नमस्ते सबजनालाई। आजको भिडियोमा चाहिँ म कुरा गर्न गइरहेको छु होन्डा 110को बारेमा। हजुरले देख्न सक्नुहुन्छ, स्कुटर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरले फ्रन्ट लुक्सबाट देख्न सक्नुहुन्छ, यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरले माथिपट्टि चाहिँ डिआरएल दिएको छ भने हजुरले यहाँ होन्डाको लोगो पाउन सक्नुहुन्छ भने तलपट्टि हेर्नुपर्दा हजुरले हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ भने एलइडी हेडल्याम्पको सेटअपको साथमा पाउन सक्नुहुन्छ। यहाँ तलपट्टि मडगार्ड हजुरले यो टाइपले पाउन सक्नुहुन्छ। रिफ्लेक्टर यता साइडमा यसरी दिएको छ भने हजुरहरूले फ्रन्टमा ड्रम ब्रेक पाउन सक्नुहुन्छ भने हजुरहरूले 90/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ अगाडिपट्टि। अब हजुरहरूलाई यहाँ माथिपट्टि हेर्नु पर्दाखेरि चाहिँ यो टाइपले चाहिँ पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले अप्पर डिप्पर इन्डिकेटर र हर्न पाउन सक्नुहुन्छ भने हजुरहरूले सेमी डिजिटल मिटर कन्सोल पाउन सक्नुहुन्छ र हजुरहरूले देख्न सक्नुहुन्छ किल स्विच। हजुरहरूले मिरर यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूले केही बोतलहरू, हजुरको सानो सामानहरू यहाँनिर राख्न सक्नुहुन्छ। झोला झुन्डाउनको लागि यहाँनिर यस्तो टाइपले दिएको छ भने हजुरहरूले यहाँ पछाडि बसेको मान्छेलाई फुट रेस्ट चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ। र यसमा चाहिँ हजुरहरूले 765 एमएमको सिट हाइट पाउन सक्नुहुन्छ र एकदमै प्रिमियम टाइपको सिट पाउन सक्नुहुन्छ। पछाडि बसेको मान्छेलाई ग्र्याब ह्यान्डल यो टाइपले पाउन सक्नुहुन्छ भने हजुरहरूलाई यहाँ पछाडिपट्टि म ब्याक साइडमा पनि देखाइदिइहाल्छु। हेलोजिनवाला इन्डिकेटर पाउन सक्नुहुन्छ, हेलोजिनवालै टेल ल्याम्प पाउन सक्नुहुन्छ भने हजुरहरूले यो टाइपले चाहिँ पाउन। अब हजुरहरूले एलोय व्हिलमा चाहिँ कलर पाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ येलो येलो टाइपको चाहिँ कलर चाहिँ पाउन सक्नुहुन्छ र 90/90को चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ पछाडिपट्टि। र हजुरहरूलाई यहाँ थोरै ब्याक साइडमा देखाउनु पर्दाखेरि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ र नम्बर प्लेट ल्याम्प र रिफ्लेक्टर चाहिँ यो टाइपले पाउन सक्नुहुन्छ यहाँ। अब हजुरहरूले एफआई भए तापनि यो स्कुटरमा चाहिँ किक स्टार्ट पनि पाउन सक्नुहुन्छ र हजुरहरूले पछाडिपट्टि चाहिँ स्प्रिङ लोडेडवाला चाहिँ सस्पेन्सन पाउन सक्नुहुन्छ भने पछाडिपट्टि हजुरहरूले ड्रम ब्रेक चाहिँ पाउन सक्नुहुन्छ। अब यसको अन्डर सिट स्टोरेजको बारेमा कुरा गर्नुपर्दा 18 लिटरको पाउन सक्नुहुन्छ भने फ्युल ट्याङ्क भनेको 5.3 लिटरको पाउन सक्नुहुन्छ। र माइलेजको कुरा गर्नुपर्दा यसले 55 प्लसको मजाले निकालेर दिन्छ र यसमा चाहिँ 160 एमएमको ग्राउन्ड क्लियरेन्स पाउन सक्नुहुन्छ भने यसको इन्जिनको बारेमा कुरा गर्नुपर्दा 110 CC single cylinder four stroke fan cooled engine पाउन सक्नुहुन्छ र यसले म्याक्सिमम पावर भनेको चाहिँ 8 पिएसको प्रड्युस गर्छ भने म्याक्सिमम टर्क भनेको चाहिँ 9.3 एनएमको जेनेरेट गरेर दिन्छ। हजुरहरूले यो स्कुटरलाई टप स्पिड 85सम्म चाहिँ मजाले लिएर जान सक्नुहुन्छ। यो स्कुटरको प्रोज र कोन्सको बारेमा कुरा गर्नुपर्दा सुरुमा कुरा गरौँ प्रोजबाट। एकदमै राम्रो माइलेज निकालेर दिन्छ, रिलायबल इन्जिन पाउनुहुन्छ, लाइट वेट पाउन सक्नुहुन्छ, कम्फर्टेबल राइड पाउन सक्नुहुन्छ र रिसेल भ्यालु पनि राम्रो छ। र कोन्सको बारेमा कुरा गर्नुपर्दा अहिलेको कन्डिसनमा हेर्ने हो भने 110 सिसीको इन्जिनले त्यति धेरै पर्फर्मेन्स निकालेर दिँदैन। हजुरहरूले बेसिक फिचर्स मात्रै पाउन सक्नुहुन्छ। अन्डर सिट स्टोरेज चाहिँ अलिकति कम भए जस्तो फिल हुनसक्छ र स्लाइटली चाहिँ 110 सिसीको भएर प्राइस अलिकति हाई भए जस्तो फिल चाहिँ हुनसक्छ तपाईँहरूलाई। अब यसको प्राइसको बारेमा कुरा गर्नुपर्दा स्ट्यान्डर्ड मोडल चाहिँ 2,64,900मा किन्न सक्नुहुन्छ भने डिलक्स मोडल चाहिँ 2,84,900मा किन्न सक्नुहुन्छ। नजिकैको होन्डा सोरुम भिजिट गर्नुहोला र हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्ट सेक्सनमा भन्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएछ भने सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र फेरि भेटौँला अर्को भिडियोमा।